कहाँबाट आउनु भयो?
घाँस काटेर आएको।
घाँस काटेर? के ऊ वस्तु छ र घरमा? के छ?
गोरु दुइटा छ।
गोरु दुईटा? ल जाने?
तपाईँ पनि हाम्रो घरमा जानुहुन्छ?
ल भइहाल्छ नि, ल हिँड्नुहोस् न, जाउँ।
हुन्छ।
बोकिदिनु पर्छ कि अलिअलि?
पर्दैन। कति दिनपछि हाम्रो गाउँमा आएछ, कहिले पनि नआएको मान्छे।
तपाईँले मलाई चिन्नुहुन्छ? को हो म ल भन्नुहोस् न?
राजेश हमाल।
राक्षस हमाल?
राजेश हमाल।
ए राजेश हमाल।
बस न।
यो आफै बनाएको कि बनाइदिएपछि?
हामीले नै बनाएको।
नमस्कार। अनि उहाँहरू?
हाम्रो बुवा र आमा।
ए सबैजना यहीँ सुत्नुहुन्छ?
यहाँ बुवा, त्यहाँ हामी र आमा अनि भन्छ दुइटा सुत्छ।
ए
दही मकै भुट्नु खानुहुन्छ?
भइहाल्छ नि। अब आगो बाल्ने? ल बाल्नुहोस् न त आगो।
मेरो त लेटर भयो।
डेप्ची छ होइन? भात मिठो लाग्छ कि ढेँडो मिठो लाग्छ त?
भात त छैन, भात खानालाई चामल त छैन।
हो र? मलाई त डाक्टरले के भन्छ भने तपाईँलाई तागत चाहिन्छ, शरीर राम्रो बनाउनु पर्छ भने भात नखानुहोस्, ढेँडो खानुहोस् भन्छ।
हामीलाई चाहिँ भात मिठो हुन्छ।
हजुर यहाँ राजेश हमाल आउनु भएको छ अरे भनेर खोज्दै आएको। हजुर खानु बाहिर जाने हजुरलाई भेट्नलाई दर्शकहरू भिड लागिबसेको छ। हजुर
अनि तपाईँ पनि यही गाउँको हो?
म इन्द्रबहादुर गुरुङ भन्छ, म पनि यो 1 नम्बर वडाकै हो नि त, लामी डाँडा भन्छ, यहाँबाट 3-4 किलोमिटर छ।
ए कस्तो तातो रहेछ, मकै खानु
हजुर म चपाउनु सक्दिनँ, दाँत छैन।
है, देखाउनु
हजुर यी बुढो भयो नि, 75 वर्ष भयो। हजुर जाउँ, हजुरलाई पर्खेर बसेको थुप्रो मान्छेले।
होइन? जाने?
हजुर
ल जाउँ। अनि सिनेमामा र अहिले उस्तै छ, फरक छ होइन?
सिनेमामा हल्का दुब्लो हुनुहुन्थ्यो, अहिले अलिक मोटो देख्नु।
अहिले मोटो देखिया छ हो र भने
एउटा सेलो गीत गाइदिनु न राजेश।
मलाई चाहिँ त्यति आउँदैन। बच्चामा मैले सुनेको थिएँ, लेक लेक हिँड्ने लेक मेरगा, कसले पो देख्छ भोक तेर्खा, डम्फुको सेलो दुःख पाको, सानैदेखि दुःख पाको, रामसाइला मारी जुवारी त माछा मारी होर्रे, होइन?
एकदम राम्रो।
गाउँ आइपुग्दा राजेश हमाल अघि अघि थिए, उनको पछाडि गाउँलेको भिड। उनीहरू फोहोर टिप्दै थिए। त्यसपछि उजेलीले हामीलाई उनको भत्केको घर देखाउन लगिन्।
हेर न, हाम्रो त यस्तो भयो घर पनि।
ए भुइँचालोले
कस्तो थियो पहिला?
धेरै राम्रो थियो पहिला त।
तिमी कहाँ थियौ त भुइँचालो आउँदा?
यो कुनामा थियो। म त यो घर सबै भत्केर मात्र निस्केको।
यो भत्किसकेपछि निस्केको?
यो कुनामा थियो, म चाहिँ यो कुनामा रोएर बसेको के भएको होला भनेर। हाम्रो घर त यस्तो भयो। अनि सर तपाईँको घर के पनि भएको छैन?
मेरो घर चाहिँ नि अब संजोगले बच्यो, केही भएन। अनि परिवारलाई के भएन तपाईँहरूको?
हाम्रो दिदीको छोरा एउटा चाहिँ भेट्यो घरले, कस्तो राम्रो थियो, कति पढ्न जानेको थियो, त्यस्तो भयो। तपाईँको बुवा आमा कति वर्षमा बित्नु भएको अरे?
मेरो बुवा बित्या 22 वर्ष भयो।
उनीहरूले सम्झेर रुनु मन लाग्छ।
सम्झना त आइहाल्छ नि होइन बुवा आमाको?
तपाईँको बुवा कस्तो हुनुहुन्थ्यो?
बुवा ठिकै हुनुहुन्थ्यो, ठिकै हुनुहुन्थ्यो।
यो हाम्रो हजुरबुवा जस्तै होला है।
मेरो हजुरबुवा चाहिँ नि उहाँ जस्तो हुनुहुन्थ्यो है। उहाँ पनि अग्लै हुनुहुन्छ कि? अग्लै हुनुहुन्छ होइन?
तपाईँ सानोमा नि कस्तो कस्तो गरी खेल्ने हिँड्नु होला है, हामी चाहिँ यसरी दुःख गरेर खान्छ, पढ्न पनि पाएन।
मेरो बुवा चाहिँ नि यस्तै विदेश विदेश बस्ने जागिर थियो उहाँको, अनि उहाँ विभिन्न देशमा सरुवा गरेर जानुहुन्थ्यो हैन। अनि म पनि त्यही त्यही देशमा पढ्थेँ।